बाध्यात्मक छैन, त्यहाँको किसानहरूले चाहिँ लिएर जान्छन्। धानको लागि अहिले पनि अरू वडाभन्दा कम खेतीयोग्य जमिन भएको धान उत्पादन हुने ठाउँ होइन। त्यहाँभन्दा बाहेक उहाँले उहाँको सहकारीको कुरा गर्नुभयो, तपाईँ बाँकी रहेको सहकारी त हामी चाहिँ छुट्यौँ भन्नुभयो होला, होइन। यदि तपाईँहरूकोबाट कहीँ कतैलाई त्यो यहाँ हामीले यहीँका कृषकलाई चाहिँ कृषि यन्त्र जुन सहुलियत रूपमा चाहिँ हामीले चाहिँ वितरण गर्न सकेका छैनौँ, पुगेको छैन, भाग पुगेको छैन। आगामी वर्षको कार्यक्रमहरूलाई उहाँहरूलाई समेट्नेछौँ र सहकारीले पनि एउटै व्यक्तिलाई ट्र्याक्टर पनि त्यसैलाई, अनि त्यो के अरे चाहिँ स्प्रे पनि त्यसैलाई, अनि अरू अरू आउने चिज पनि त्यसैलाई मात्रै होइन। तपाईँहरूले पनि त्यो समानुपातिक ढङ्गले सबै मान्छे सबैलाई चाहिँ प्रतिनिधित्व हुने गरी सबैलाई समेट्ने गरी चाहिँ लान सक्नुपर्छ। हामीसँग बजेट सीमित मात्रामा छ, थोरै बजेट भएको कारणले गर्दाखेरि ठुलो एकदम लार्ज स्केलमा हामी कार्यक्रमहरू सञ्चालन गर्न सक्दैनौँ। साना साना कार्यक्रम गाउँपालिका अनि हामी विभिन्न अरू चाहिँ सरकारी निकायहरूसँग चाहिँ समन्वय गरेर हामीले कार्यक्रम गर्दै आएका छौँ, गर्दै पनि जानेछौँ। अब हामीले योभन्दा बाहेक अघि विवेकजीले भने जस्तै हो, अब बाँकी रहेका कृषि यन्त्रहरू पनि आउँदैछन्, कम्बाइन मिल, पेडल थ्रेसर, त्यसपछि गइसकेपछि अरू थुप्रै पनि आउँदैछन्। यहीँ मात्रै चाहिँ हामीले भूपू सैनिकले अहिले तपाईँहरूले हेर्नुहोस् आधुनिक ढङ्गबाट चाहिँ मतलब के अरे चाहिँ यो राइस मिल सञ्चालन गर्ने भनेर उहाँहरूलाई त्यो हामीले 7 लाखको चाहिँ उहाँलाई सहयोग गरेका छौँ 50%मा।
अलिक टाइम लाग्छ,
उहाँले बाँकी त उहाँले गर्दै हुनुहुन्छ होला।
अलि बेला भएको छैन।
त्यो सानो कोटेसन निकाल्नु पर्छ होइन सर? उहाँ त्यो अहिले।
अब लाग्यो।